राष्ट्रिय जनमोर्चा लुम्बिनी प्रदेश सल्लाहकार कमरेड शेरबहादुर विशीज्यू, राष्ट्रिय जनमोर्चाका केन्द्रीय सदस्य कमरेड हेमलाल पोखरेलज्यू, अखिल नेपाल महिला सङ्घ केन्द्रीय महासचिव कमरेड शकुन्तला राणाज्यू, पत्रकार महासङ्घका जिल्ला अध्यक्ष अशोक खनालज्यू लगायत पत्रकार मित्रहरू, विभिन्न मिडियाबाट जोडिनुभएका पत्रकार मित्रहरू र उपस्थित राष्ट्रिय जनमोर्चाका जिल्ला नेता साथीहरू सम्पूर्णमा म राष्ट्रिय जनमोर्चा जिल्ला समिति अर्घाखाँचीको तर्फबाट र स्वयं मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई जुझारु र सङ्घर्षशील अभिवादन गर्न चाहन्छु। पछिल्लो राजनैतिक घटनाक्रमको बारेमा अहिले राष्ट्रिय जनमोर्चा जिल्ला समिति अर्घाखाँचीको साउन 24 गते बैठक सम्पन्न भएको छ। बैठकले विभिन्न निर्णयहरू गरेको छ र ती निर्णयहरूलाई हामीले सार्वजनिक गर्न र अहिलेको समसामयिक विषय र अहिले पार्टीको राष्ट्रिय जनमोर्चाको र ऐतिहासिक तीन अभियानको सन्दर्भमा र विभिन्न अहिलेका विकराल समस्याहरू जो अहिले हामीले विभिन्न मिडियाको माध्यमबाट पाइरहेका छौँ। एउटा स्वाधीन राष्ट्र, सम्प्रभु सम्पन्न राष्ट्र भएर पनि नेपालले एउटा सम्प्रभु सम्पन्न राष्ट्रको भूमिकामा आफ्नो भूमिका निर्वाह गर्न नसकिरहेको अवस्थामा विभिन्न साम्राज्यवादी मुलुकहरूले र त्यसका मातहतमा रहेका विभिन्न दलमा रहेका विभिन्न साम्राज्यवादी शक्तिहरूका दलालहरूले नेपालको राज्य व्यवस्था, नेपालको सम्प्रभु सत्तामाथि निरन्तर धावा बोलिरहेको हामीले देखिरहेका छौँ। नेपालको एउटा संवेदनशील एरियाबाट जो अन्तर्राष्ट्रिय उडानहरू हुने गर्छन् र अन्तर्राष्ट्रिय विभिन्न कूटनैतिक नियोगहरूका उडानहरू दैनिक भर्ने गरिन्छ, त्यस्ता ठाउँबाट क्विन्टल सुनहरू बरामद हुने गर्छन् जो अवैध हुन्छ र हामी त्यो नेपालका नागरिक भएका छौँ र हामीले विभिन्न किसिमका घटनाहरूसँग जोडिन्छ र नेपालको जो ललिता निवास भनेर हाम्रो नेपालको मुटुमा रहेको छ त्यसमा विभिन्न राजनैतिक दलका प्रमुख दलहरूका जिम्मेवार नेताहरू संलग्न भएर प्लटिङ गरिन्छ र अर्कोतर्फ भुटानी शरणार्थीको नाममा नेपालीलाई बेच्ने र अमेरिकन नागरिक बनाउने, नेपाली नागरिकलाई अनागरिक बनाउन ठुलो मूल्यहरू लिएर नेपाली नागरिकहरूलाई बेच्ने गरिन्छ र त्यस्तो नेपालका हामी नागरिक भएका छौँ र त्यो सन्दर्भमा हामीले यी सबै विषयहरू अहिले जनताका जनजीविकासँग जोडिएका छन्। हामीले किसानका समस्या अहिले विकराल भएर आएका छन्। खेतबारीमा मकैहरू अहिले धमाधम वन्यजन्तुहरूले नाश गरिरहेका छन्। त्यसमा हाम्रो यो कृषि प्रधान देश भएर पनि त्यसको बारेमा यो सरकार मौन बसेको छ। नेपाली कृषकहरूलाई राहत छैन, समयमा मलबिउ पाइँदैन, मलबिउहरू पनि ब्ल्याकमा बिक्री हुन्छन्, कालो बजारी हुन्छ र बजारको मूल्य पनि निश्चित छैन, कालाबजारीले आक्रान्त छ। यो परिवेशमा राष्ट्रिय जनमोर्चा जिल्ला समितिको तेस्रो जिल्ला बैठकले हामीले केही महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ र यो सन्दर्भमा यो सङ्घर्षलाई अगाडि बढाउनको निम्ति हामी अर्घाखाँचीवासी सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूलाई हामीले विनम्रताका साथ अनुरोध गर्दछौँ। हामीले निरन्तर भनेका छौँ, यहाँका जनजीविकासँग जोडिएका सवालमा राष्ट्रिय जनमोर्चाको भूमिका अत्यन्तै प्रबल छ, अहम छ र ती भूमिकाहरू निर्वाह गर्ने सन्दर्भमा राष्ट्रिय जनमोर्चा जिल्ला समितिले यी विषयहरूमा केही विषयहरू यहाँहरूको बिचमा राख्न गइरहेको छ। म पत्रकार मित्रहरू यहाँ धेरै हाम्रो राष्ट्रिय जनमोर्चाको राजनैतिक विचार, राजनैतिक आदर्शबाट हामी कोही टाढा नजिक नभएर पनि जे जे भए पनि राष्ट्रिय जनमोर्चालाई सधैँ अगाडि बढाउनको निम्ति हाम्रा अर्घाखाँचीवासी सबै न्यायप्रेमी जनसमुदायहरू, विशेष गरेर पत्रकार मित्रहरूको महत्त्वपूर्ण भूमिका छ। हाम्रो जो एउटा भूमिका छ, राष्ट्रिय जनमोर्चाको भूमिका छ जिल्लामा, त्यो भूमिकालाई जस्ताको तस्तै ऐनाको ऐना जस्तै यहाँहरूले छर्लङ्ग पारेर जनताको बिचमा लैजानु भएको छ। म विनम्रताका साथ यहाँहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु राष्ट्रिय जनमोर्चा जिल्ला समिति अर्घाखाँचीको तर्फबाट। यही भन्दै मैले यो विषयहरू अब यहाँहरूको बिचमा राख्न चाहन्छु र कैयौँ विषयहरू यसमा जोडिएका राष्ट्रिय जनमोर्चाको जिल्ला समितिसँग जोडिएका विषयहरूलाई मैले पनि प्रश्न पार्ने प्रयास गर्नेछु र अलावा हाम्रो राष्ट्रिय जनमोर्चाको लुम्बिनी प्रदेश अध्यक्ष, वामपन्थी नेता, हाम्रो विभिन्न निर्वाचित जनप्रतिनिधिको भूमिका निर्वाह गरिसक्नुभएका हाम्रा सशक्त एक प्रवाह हाम्रो राजनीतिक नेता बमबहादुर खत्रीज्यू यहाँ हुनुहुन्छ।
धेरै विषयहरू हाम्रा राजनीतिक विषयहरूको बारे उहाँले प्रश्न पार्नुहुनेछ। तापनि हाम्रो ऐतिहासिक तीन अभियान, विशेष त यो पत्रकार सम्मेलनको प्रमुख अंश भनेको ऐतिहासिक तीन अभियान हो। ऐतिहासिक तीन अभियान हामीले लेनिनको सहस्राब्दी र के भन्छ कम्युनिस्ट आन्दोलनको एउटा हिरक महोत्सवको हामी नजिक पुगेका छौँ। अहिले 75औं वर्ष प्रवेश गर्दैछ। हामीले राजनैतिक रूपमा जो एउटा कम्युनिस्ट आन्दोलनलाई उच्च धरातलसम्म पुर्याउनको निम्ति विभिन्न आवधिक भेलाहरू, सम्मेलनहरू र महाधिवेशनहरू हुने गर्छन्। तिनी प्रक्रियामा हाम्रो पार्टी अगाडि बढिरहेको छ। हामीले यो निरन्तर भाद्र र असोज महिनाभरि हामीले जनताका बिचमा हामी जोडिनेछौँ र त्यसपछि विभिन्न माध्यमहरूबाट, विभिन्न कार्यक्रमका माध्यमबाट हामी के अरे वैशाख 10 गतेसम्म यो तीन अभियानलाई सशक्त प्रकारले अगाडि बढाउनेछौँ। त्यसको निम्ति यहाँहरूको सुझाव, सल्लाह र यहाँहरूको महत्त्वपूर्ण योगदानको निम्ति हामीले सम्मान साथ कदर र धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र प्रमुख अतिथि पत्रकार मित्रहरू, नेपालको पछिल्लो समसामयिक परिस्थितिलाई मध्यनजर गर्दै राष्ट्रिय जनमोर्चा अर्घाखाँचीको तेस्रो बैठक 2080 साउन 24 गते बस्यो। बैठकमा नेपालको राजनैतिक घटनाक्रमको बारेमा व्यापक छलफल भयो। देशको राष्ट्रियता कमजोर बन्दै गइरहेको वर्तमान परिस्थितिमा भ्रष्टाचार र महँगीले देश चुर्लुम्म डुब्दै गइरहेको र एकपछि अर्को भ्रष्टाचार तथा अनियमितता, दण्डहीनताका घटनाहरू जोडिँदै जानु अत्यन्तै दुःखद भएको र सङ्घीयताले मुलुकको अर्थव्यवस्थालाई धराशायी बनाउँदै लगेको वर्तमान परिप्रेक्ष्यमा गणतन्त्र र धर्मनिरपेक्षताको रक्षाको प्रश्न पनि गम्भीर बन्दै गइरहेको कठिन परिवेश विभिन्न सङ्घर्षको माध्यमबाट जनतालाई सुशिक्षित गर्ने अभिप्रायका साथ हामी पार्टीको ऐतिहासिक तीन अभियान मार्फत जनताको बीचमा जाने महत्त्वपूर्ण निर्णय गरेको छ। वर्तमान परिस्थितिलाई निम्नानुसारको चित्रण गर्दै राष्ट्रिय जनमोर्चाले सडक सङ्घर्ष र जनभेटघाट कार्यक्रम अगाडि बढाउने निर्णय गरेको छ। 1. ऐतिहासिक तीन अभियान। राष्ट्रिय जनमोर्चाले लेनिनको सहस्राब्दी कार्यक्रम, नेपाल कम्युनिस्ट पार्टीको स्थापनाको हिरक महोत्सव मनाउने र पार्टीका महत्त्वपूर्ण अभियानलाई पूर्णता दिन जनताको बीचमा पार्टीको भूमिका, पार्टीले चलाएका महत्त्वपूर्ण कार्यक्रम, कम्युनिस्ट आन्दोलनलाई उच्चाइमा पुर्याउन पार्टी सदस्य र जनताको बीचमा जान पार्टीको केन्द्रीय निर्णयलाई प्रभावकारी ढङ्गले परिचालन गर्न 2080 भदौ र असोज महिनाभरि विभिन्न टोली निर्माण गरी 2 महिने सदस्यता अभियान र जनभेटघाट अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। साथै ऐतिहासिक तीन अभियान अन्तर्गत पार्टीले विभिन्न गतिविधि गर्दै 2081 वैशाख 10 गतेसम्म कार्यक्रम गर्नेछ। 2. राष्ट्रियताको रक्षा। अमेरिकी र भारतीय साम्राज्यवाद सहितका विभिन्न साम्राज्यवादी देशहरूबाट अहिले नेपालको राष्ट्रियतामाथि धावा बोलिएको छ भने उनीहरूको डिजाइन र निर्देशनमा सञ्चालित पार्टीहरूले समेत साम्राज्यवादी देशका लागि कार्य गर्दै नेपाली राष्ट्रियता कमजोर बनाएको पुष्टि गरिरहनु पर्दैन। सुगौली सन्धिपछि नेपालको राष्ट्रियता विभिन्न स्वरूपबाट कमजोर बनाउने भारतीय साम्राज्यवाद लगायत साम्राज्यवादी देशहरूद्वारा रणनीति अख्तियार गर्दै आइरहेको विदितै छ। नेपालको लिपुलेख, लिम्पियाधुरा र कालापानीमाथि भारतीय हस्तक्षेप निरन्तर भइरहेको छ भने भारतको नयाँ संसद भवनमा राखिएको सांस्कृतिक नक्सामा नेपालको लुम्बिनी, कपिलवस्तु र विराटनगर लगायत नेपाली भूमि समेटेर बनाइएको नक्सा सार्वजनिकहरूले पनि नेपालमाथि भारतीय साम्राज्यवादीको उद्देश्य के हो भन्ने विषय प्रष्ट भएको छ। भारतले नक्सा संसद भवनमा बनाएको नयाँ सांस्कृतिक नक्सामा समेटेको भूगोलको बारेमा पाकिस्तान र बङ्गलादेशले विरोध गरी भारतलाई पत्राचार गरेको, तर नेपालले त्यसबारे मौनता साध्नु राष्ट्रघातको पराकाष्ठा नै हो। नेपाललाई भर्खरै प्राप्त भएको नागरिकता विधेयक पारित भएको, संसदबाट पारित भएको नागरिकता विधेयक र नेपाली भूमिमाथिको अतिक्रमणको चुरो विषय नै नेपाललाई फिजी बनाउने र यसो नभए सिक्किमीकरण गर्ने खेलमा भारत, अमेरिका र यिनीहरूका एजेन्ट लागिरहेको नेपालको राष्ट्रियता अत्यन्तै कमजोर भएको छ। त्यसैले नेपालको राष्ट्रियताको रक्षाका लागि आम नेपाली जनता निरन्तर सङ्घर्षरत रहनु अहिलेको टड्कारो आवश्यकता हो। 2-3 भ्रष्टाचार र राष्ट्रघात। नेपालमा अहिले भ्रष्टाचार एक गम्भीर समस्याको रूपमा उभिएको छ। नेपाली शासक तथा विभिन्न तहमा भ्रष्टाचार संस्थागत बन्दै गएको देखिन्छ। नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने कार्य नेपाली इतिहासमा एक कालो पोतिएको घटनामा दर्ज भएको छ। करोडौं पैसा कुम्ल्याउने उद्देश्यका साथ नेपाली बेच्ने कुकृत्य नेपालका ठूला भनाउँदा दल र उच्च पदमा रहेका व्यक्तिबाट भएको छ। यो घटनाले विश्व सामु नेपालको अन्तर्राष्ट्रिय छवि धुमिल भएको छ।
भने नेपालको एयरपोर्टबाट नेपालका शासक र कर्मचारीको सेटिङमा अवैध रूपमा 100 किलो सुन भित्रिनुले पनि पुष्टि हुन्छ कि हाम्रो राष्ट्रको अवस्था कस्तो छ। नेपालमा यस्ता घटना दैनिक किन दोहोरिन्छन्? अनुत्तरित प्रश्नहरूले नेपालीलाई गिज्याइरहेको छ।
मान्छे आएको छ, हाल्ने टाढो।
पुराना स्थापित उद्योग धन्दालाई कौडीको भाउमा बेच्ने तथा विभिन्न साम्राज्यवादी देशहरूको सेटिङमा बन्द गराइन्छ। यसको कारण लाखौं बेरोजगार युवा दैनिक हजारौंको संख्यामा विदेश पलायन भइरहेका छन् र नेपालमा राष्ट्रघात मौलाउने वातावरण बनाउँदै गइरहेका छन्। काठमाडौँ जस्तो संवेदनशील स्थानमा रहेको ललिता निवासको सरकारी जग्गा प्लटिङ गरेर खाने ठूला भनाउँदा दलका नेता कर्मचारीको कुकृत्यले पनि यसलाई प्रमाणित गरिरहेको छ।
मलाई
4. गणतन्त्रमाथि आक्रमण। नेपालको ऐतिहासिक आन्दोलनहरू 2046, 47 र 2062, 63 को उपलब्धि 2072 को नयाँ संविधानले प्रदान गरेको गणतन्त्र विभिन्न बहानामा धराप पार्ने षड्यन्त्र भइरहेको छ। 2076 पौष 5 गतेदेखि केपी शर्मा ओलीको नेतृत्वमा दुई दुई पटक संसद विघटन गरेर सुरु भएको गणतन्त्रमाथिको आक्रमण भारतीय हिन्दूवादीहरूको निर्देशन र सहयोगमा नेपालमा राजावादी लगायतका दलहरूले निरन्तर षड्यन्त्र गरिरहेका छन्। नेपालीको अथक सङ्घर्ष र बलिदानीले प्राप्त गरेको संविधान र यसका अन्तर्वस्तुको रक्षाका लागि हामीले निरन्तर सङ्घर्ष गर्दै आइरहेको वर्तमान परिवेशमा प्रतिगमन विरोधी सङ्घर्षको आवश्यकता बढ्दै गइरहेको छ। 5. सङ्घीयताको खारेजी। सङ्घीयता नेपालको लागि उपयुक्त प्रणाली होइन। एकात्मक तथा सानो देश, कमजोर अर्थव्यवस्था कमजोर भएको देशमा सङ्घीयता सफल हुन सक्दैन भन्ने हाम्रो पार्टीको ठोस विश्लेषण सत्य साबित भएको छ। सङ्घीयताले नेपाली राष्ट्रियता समेत कमजोर बन्दै गइरहेको छ भने अर्कोतर्फ नेपालको अर्थव्यवस्था झनपछि झन कमजोर बन्दै गइरहेको तथ्य दोहोऱ्याइरहनु नपर्ला। त्यसैले नेपाललाई कमजोर बनाउने राष्ट्रघाती सङ्घीयता खारेजीको लागि निर्णायक आन्दोलनलाई अगाडि बढाउनु पर्नेछ। 6. जनताका जनजीविकाका प्रश्न। नेपाल कृषि प्रधान देश भए पनि समयमै मल बिउ उपलब्ध हुँदैन।
स्टार हान्न मिल्ने है सर।
कृषकको उत्पादित वस्तुले उचित बजार पाइरहेको छैन।
रनिङ गर्ने
विदेशी वस्तु आयातमा मात्र निर्भर हुँदा किसान तथा आम नेपालीको दिनचर्या कष्टकर बन्दै गएको छ।
पर्छ।
शिक्षा र स्वास्थ्यमा भएको व्यापारीकरण, दैनिक उपभोग्य वस्तुहरूमा भएको मूल्यवृद्धि एवं मौलाउँदै गएको बिचौलिया तन्त्रसँग भएको कालोबजारीले नेपाली जनता आक्रान्त भएका छन्। दिगो वैज्ञानिक तथा वातावरण मैत्री विकास हुन सकिरहेको छैन। नेपालको पर्यटन लगायतका व्यवसायलाई ठिक ढङ्गले व्यवस्थापन गर्न सकिएको छैन। यो परिस्थिति नेपाल र नेपालीका लागि कष्टकर बन्दै गइरहेको विदितै छ। महँगीले जनताका जनजीविकाका अत्यन्तै कष्टकर भइरहेको यो कठिन अवस्थामा नेपालमा लम्पी स्किन रोगका कारण देशभर 50,000 भन्दा बढी चौपायाहरूको क्षति भइसकेको छ भने बचेका चौपायाको उपचार तथा खोप लगाउने अभियानमा राज्यको पहल अत्यन्तै न्यून भएकाले कृषकलाई ठूलो शास्ति भएको छ। यसका साथै अहिलेको किसानको खेतबारीमा तयार हुन लागेको मकै खेती वन्यजन्तुले नोक्सान बनाइदिँदा कृषि क्षेत्र अझ बढी धराशायी भएको छ भने कृषक तथा जनताहरूको गाउँबाट विस्थापित हुने क्रम बढ्दै गइरहेको छ। डेङ्गु लगायत सङ्क्रामक रोगबाट थुप्रै नेपाली प्रभावित हुँदै मृत्युको मुखमा पुग्न बाध्य हुँदा पनि राज्यले उचित उपचार एवं डेङ्गु सङ्क्रमणको रोकथामको उपाय अवलम्बन गराउन यो सरकार निरीह जस्तै भएको छ। यो समस्याबाट अर्घाखाँची पनि अछुतो छैन। यहाँ विभिन्न क्षेत्रमा व्यक्तित्वको चाङ बढ्दै गइरहेको छ भने जिल्लाको दिगो विकास र जनताको सहज सेवा प्रवाहमा राज्य संयन्त्रले प्रभावकारी कदम चाल्न सकेको छैन। जनताको सबैभन्दा नजिक भएको भनेको स्थानीय तहहरूले आवश्यकताको पहिचान गरी वैज्ञानिक तवरले सेवा प्रवाह र विकासका काम गर्न सकिरहेका छैनन्। बरु यो वा त्यो बहानामा भ्रष्टाचार र अनियमिततामा जोडिएको देखिन्छ। केही जनप्रतिनिधि र कर्मचारी संयन्त्र समेत व्यक्ति, समूह र दलगत स्वार्थमा रहेर कमिसन र कमाउ धन्दामा लाग्दा जिल्लाका जनताको जनजीविका सङ्घर्षपूर्ण बन्दै गइरहेको देखिन्छ। जस्तै शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, व्यापार व्यवसायका क्षेत्रहरूमा सीमित तबकाको लुट छ भने सामान्य जीवनयापन गर्ने श्रमजीवी जनताहरू यसको निशानामा परेका छन्। त्यस्तै जिल्लाको विकास निर्माणतर्फ सालजन्डी सन्धिखर्क ढोरपाटन सडक निर्माणको काम पछुवाको गतिमा हुनु, जिल्ला अस्पतालको सेवा तथा गुणस्तर वृद्धिमा उचित पहल हुन नसक्नु, पर्यावरण संरक्षणमा अमूल्य योगदान पुर्याउने नरपानी खाँचीकोटमा अवस्थित लेक तथा पहाडलाई चुङ्गा उत्खननको नाममा विनाश गरिनु, कृषि तथा पर्यटनलाई व्यावसायिक विकास गर्दै उचित बजारको व्यवस्थापन गर्न नसक्दा अर्थतन्त्रको विकासले पनि गति लिन नसकेको, व्यापार व्यवसायमा देखिएको मन्दी, बेरोजगारीले गाउँको बसाइसराई विकराल समस्या बन्दा समेत राज्यका निकायको आवश्यक ध्यान जान नसक्नु विडम्बना हो। भ्रष्टाचार, कालोबजारी, महँगी, बिचौलिया तन्त्र, लैङ्गिक हिंसा, आत्महत्या, सम्बन्ध विच्छेद, लागु औषध दुर्व्यसनी, चोरी जस्ता विषय यो जिल्लाका विकराल समस्या हुन्। असर्थ आगामी दिनहरूलाई नेपाली जनताको पक्षमा काम गर्ने वातावरण बनाउन निरन्तर सङ्घर्ष गर्न राष्ट्रिय जनमोर्चाले अहिले चलाएको ऐतिहासिक तीन अभियान र हरेक सङ्घर्षमा साथ दिन आम जनतालाई अपिल गर्दछौँ। धन्यवाद।